नेपाल जय नेपाल। धन्यवाद। र धेरै महत्त्वपूर्ण कुराहरू मेरा राजनीतिकका नेपाली कङ्ग्रेसका सिनियर नेताहरू पार्टीलाई यहाँसम्म दोहोऱ्याएर ल्याउनु भएको अग्रज मित्रहरू यहाँ हुनुहुन्छ र मलाई पनि दोहोऱ्याउने यहाँसम्म ल्याउनु हुने मेरो अग्रज नेपाली कङ्ग्रेसका सिनियर नेताहरूले भनिसक्नु भएको छ। धेरै कुराहरू उहाँको जुन कुराहरूमा म सर्वसहमत छु र म तपाईँलाई केही कुराहरू मात्रै भन्न चाहन्छु, समयको अभाव पनि छ साथीहरू। र पहिलो नम्बर कुरो मैले तपाईँहरूलाई जुन भदौको 18 गते जुन 45वटै वडामा केन्द्रको निर्देशन अनुसार नेपाली कङ्ग्रेसको 7औं जिल्ला अधिवेशनको लागि र 14औं महाधिवेशनको लागि हामीलाई पत्रचार भएको थियो। तपाईँलाई वार्ड वार्डमा पठाएको थियौँ र झन्डै 43वटा वडामा सर्वसहमत गराउनु भयो र दुईटा वडामा एउटा डेमोक्रेसी पद्धतिबाट भएको थियो। त्यो पनि आज एकदम ऊर्जा साथ एकै ठाउँ उभिएको मैले देखेको छु। यसको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेसको त्यो गाउँपालिकामा सर्वसहमत भयो र यो बेनी नगरपालिका र जुन अन्नपूर्ण गाउँपालिकामा डेमोक्रेसी पद्धतिबाट गएको थियो र त्यसमा पनि साथीहरूले के कस्तो खालको अनुभव गर्नुभयो र अहिले मैले हेर्छु उहाँ उम्मेदवार साथीहरू यहीँ हुनुहुन्छ, तपाईँले चिन्ता नगर्नुहोस्। यो नेपाली कङ्ग्रेसको पद्धतिमा अन्तिममा सहमति भएन भने एउटा डेमोक्रेसी पद्धतिबाट जानुपर्ने कारणले गर्दा त्यो भएको हो र जितेका साथीले पनि सोच्नुपर्ने हुन्छ, कङ्ग्रेसले जित्यो, हारेका साथीले पनि हार बेहोर्नु भएको छैन, जितेकै हो। गर्दाखेरि तपाईँहरू ढुक्क रहनुहोस्, हामी कङ्ग्रेसले जितेको भन्ने एउटा सोच्नुपर्ने हुन्छ। र तपाईँहरूले जुन जितेका साथीहरूले मैले हारेका साथीलाई जिते भनेर ढुक्क नरहनुहोस्। अब हाम्रो लडाइँ भनेको नेपाल कम्युनिस्ट पार्टी यी नाङ्गो नाच गर्ने पार्टीसँग लडाइँ हुँदैछ साथीहरू केही महिनापछि। त्यसको लागि तपाईँहरू प्रिपेयर हुनुहोस्, प्रिपरेसन गर्नुहोस्। तपाईँहरूलाई हरेक वडाबाट तपाईँहरूले गाउँ वडा वाइज कार्य समिति बनाउनु भएको छ, त्यही कार्य समितिभित्रैबाट तपाईँहरू वडामा भिर्नुपर्ने अवस्था आउँछ। र यही गाउँपालिकामा जुन उम्मेदवारहरू बन्नुभएको थियो, इच्छा राख्नु भएको थियो, त्यही साथीहरूले हुन्छ होला मलाई लाग्छ उम्मेदवार गाउँपालिका नगरको पनि। त्यसले गर्दा लडाइँको लागि यी थोत्रा नाङ्गो नाच नाच्ने कम्युनिस्टसँग लड्नुको लागि रेडी हुनु साथी हो। न कि म भन्छु जितेकोले नाक फुलाएर हिँड्ने, हारेको साथीलाई चाहिँ उसलाई जिन्दगीमा बल्ल पछाऱ्यो भनेर तपाईँले त्यो भावना लिनुहुन्छ भने नेपाली काङ्ग्रेस कहिले अगाडि बढ्न सक्छ साथीहरू। गर्दाखेरि म तपाईँलाई सम्पूर्ण नेपाली कङ्ग्रेस म्याग्दीका अग्रज नेता लगायत मैले तपाईँलाई पहिला स्थानीय तहको चुनावमा पनि तपाईँहरूको निर्णय अनुसार, तपाईँहरूको इच्छा अनुसार हामीले निर्णय गरेर ठाउँ ठाउँमा टिकट दिएको थियौँ। स्थानीय तहको चुनावमा तपाईँहरूले सोचे जस्तो रिजल्ट ल्याउनु भएन। जुन 45वटा वडामा जम्मा 15वटा वडा मात्रै जित्यो नेपाली कङ्ग्रेसले, बाँकी 30वटा वडा नेपाल कम्युनिस्ट पार्टीले जित्यो। गर्दाखेरि त्यो कुरालाई पनि मध्यनजर राखेर अहिले वडाबाट गाउँपालिकाबाट, क्षेत्रबाट र जिल्ला तहबाट हामी एक भएर लाग्नुपर्ने अवस्था छ साथीहरू। र अर्को जुन गाउँपालिका र नगरमा नेपाली कङ्ग्रेसले टिकट यहीँ हाम्रो पार्टी भवनबाटै हामीले सर्वसहमतको रूपमा बाँडेका थियौँ र हामीले सक्षम व्यक्तिहरू सिलेक्ट गरेका थियौँ। त्यो बेला गठबन्धनको पनि थियो, गठबन्धन पनि भएको थियो, तर हामीले नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले बेनी नगर रोजेका थिए, मालिका रोजेका थिए, तर हामी सब एक भएर उभिएर धौलागिरी र मङ्गला दिएका थियौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी साथीहरूलाई। र हामीले तीनवटा गाउँपालिका र नगरमा हामी एक भएर टिकट वितरण गर्दाखेरि त्यसमा प्रमुख उपप्रमुख जित्न सफल भएको छौँ। र साथीहरू, अब त आइसक्यो चुनाव, मैले धेरै कुराहरू भन्न, अब त्यो कुराहरू पछि भनौँला कसरी जाने भन्ने कुराहरू। र अहिले मैले यो अधिवेशनको दौरानमा मैले हेरेको छु, धेरै साथीहरूको नयाँ अनुहार पनि देखेको छु। र तपाईँ उम्मेदवारहरू आज केही सीमित भ्याकेन्सी हुँदा तपाईँहरूको म्याक्सिमम भ्याकेन्सी आएको छ, यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र तपाईँ साथीहरूले एउटा कुरा बुझ्नुपर्छ, तपाईँहरू उम्मेदवार हुँदै गर्दा, तपाईँले जित्दै गर्दा तपाईँले नेपाली कङ्ग्रेस पार्टीलाई के दिन सक्नुहुन्छ, तपाईँले स्थानीय तहको चुनावमा वडालाई के गर्न सक्नुहुन्छ, के दिन सक्नुहुन्छ, तपाईँले गाउँपालिका र नगरको चुनावमा के दिन सक्नुहुन्छ, त्यस्तै गरेर प्रदेश र सङ्घको चुनावमा मैले यो तरिकाले अगाडि बढ्छु मेरो नेपाली कङ्ग्रेसलाई भन्ने ढङ्गले तपाईँले उम्मेदवार दिनुभएको छ भने तपाईँहरूलाई भोटिङ भए पनि तपाईँले जित्नुहुन्छ र सर्वसहमत गरे पनि तपाईँले पाउनुहुन्छ साथीहरू। न कि अघि पूर्व वक्ताले भन्नुभएको छ पहिला जस्तो एक भोट हाल्ने, सिरान लगाएर सुत्ने, 5 वर्षपछि फेरि अधिवेशनमा आएर चकचक बकबक गर्ने अवस्था छैन अहिले। साथीहरू, जुन मैले अहिले भर्खरै भने त्यो कुरालाई मध्यनजर राख्नुहोस्। अब तपाईँहरूको सबको आवाज अनुसार सर्वसहमत गर्नुहोस् भनेर भन्नुभएको छ। नेपाली कङ्ग्रेसका अग्रज नेतागणले सर्वसहमत गर्ने भन्नुभएको छ। 1 2 3 सर्वसहमत हुन्छ साथीहरू। तपाईँहरू ढुक्क रहनुहोस्, सर्वसहमत हुन्छ। तर हामीले पनि केलाएर कसैको होइन, यहाँ व्यक्तिको होइन, सिङ्गो नेपाली कङ्ग्रेसलाई कुन व्यक्तिलाई ल्याउँदा फाइदा हुन्छ भन्ने साथीलाई हामीले एक किसिमको सेलेक्सन गर्छौँ। अर्को कुरो, केही साथीहरू त्यही समितिभित्र बस्न पाउने अधिकार पनि छ। 24-25 जनाको एउटा प्रदेश टिम हुन्छ। गर्दाखेरि त्यसमा पनि तपाईँले फेरि हाम्रो नेपाली कङ्ग्रेसका नेताहरूले चाहिँ मलाई राम्रोसँग हेर्नु भएन भन्ने खालको दुःख मान्नुहुन्छ भने फेरि तपाईँहरू उम्मेदवारै नदिए पनि हुन्छ। तपाईँहरूलाई सक्ने ठाउँमा हामीले एडजस्ट गर्छौँ साथीहरू। अहिले के छ र भविष्यमा नेपाली कङ्ग्रेस कस्तो बन्नुपर्छ म्याग्दी भनेर यो कुराहरू मैले धेरै भन्नु छ, यो कुराहरू मैले भन्न चाहन्न साथीहरू। र अन्तमा म के भन्न चाहन्छु भने यहाँ अघि पूर्व वक्ता आदरणीय रेशम जहानले भन्नुभयो, 46 साल बौद्ध लापछि म्याग्दीमा अधिकांश नेपाल कम्युनिस्ट पार्टीहरूले सत्ता कब्जा गरेको छ साथीहरू। गर्दा त्यही अनुसार तपाईँले विकास निर्माणको कुराहरू हेर्नुभएको छ। अहिले वर्तमान अवस्थामा त झन्डै दुई तिहाईको नजिक पुगेको नेपाल कम्युनिस्ट पार्टीले के के गरे, यी कुराहरू तपाईँहरू एक आपसमा भेट हुँदा यो कुराहरू उठाउनुहोस् न, तपाईँहरू सल्लाह गर्नुहोस् न। एभ्री डे उनले घटना घटाइराखेको थिए। तर मैले अझ तपाईँलाई भन्नै पर्छ, एक आपसमा नेपाली कङ्ग्रेसका साथीहरू जम्मा भयो, एउटाले रेशमको कुरा काट्यो, एउटाले नेत्र महतको, एउटाले खम्बिरको कुरा काट्यो। यस्तो अवस्था साथी हो, तपाईँहरू यहाँ सिनियर नेताहरू हुनुहुन्छ, आउनुहुन्छ भने रेशम सुधार्नु छ भने पार्टी सुध्रिने हो, खम्बिरलाई सुधार्नु छ भने पार्टी सुधार्ने हो, नेत्रलाई भन्नु छ भने अगाडि आएर भन्यो भने हामी उच्च तहको नेता नेपाली कङ्ग्रेस जिल्ला भए हामी एक आपसमा छलफल गरेर हामी सुध्रिने मौका पाउँछौँ साथीहरू। तर बाहिर चोक चोकमा गल्ली गल्लीमा त्यस्तो खालको आवाज सुन्छु भने म त्यो मान्ने हुने छैन। त्यसको एक्सन फेरि कुनै दिन हुन्छ साथीहरू। गर्दा चाहिँ हुन्छ नेपाली काङ्ग्रेसप्रतिको एक किसिमको तपाईँहरू यहाँ सिनियर नेताजीहरू नै हुनुहुन्छ, गर्दाखेरि यो कुरालाई चाहिँ याद गर्नुहोस्। अब भएन भने डिसिप्लिन एक्सन चाहिँ अब आउने अधिवेशनमा जो साथीले यहाँ जिल्ला कार्य समितिमा जुन हामीले बोडी त बनाउँछौँ, डिसिप्लिनको विषयमा त्यसलाई चाहिँ यस्तो खालको एक्सन हुन्छ भन्ने म तपाईँलाई अहिले नै चेतावनी दिन चाहन्छु। अर्को कुरो तपाईँलाई खुल्दुली भएको छ होला, नेपाली कङ्ग्रेस म्याग्दीले के गर्दैछ यो अधिवेशनमा तपाईँलाई बेसरी चिन्ता छ। यहाँ त कता कता आवाज त रेशम र खम्बिर त फोन पनि गर्न रे, बोल्दैन रे, नेत्र महदी यस्तो यस्तो भन्ने खालको कुरा, त्यो झुट्टा भरममा नपर्नु साथीहरू। रेशम र म एक हुन्छ, नेत्र दाई एक हुन्छ, यहाँ भएका सर्व सिनियर नेताहरू हामी एक भएर एक ठाउँमा उभिन्छौँ साथीहरू। अब आउने अधिवेशनलाई पनि हामी सर्वसहमत गर्छौँ भन्ने तपाईँहरूको अगाडि तपाईँहरूलाई म ठोकुवाको साथ भन्न चाहन्छु साथीहरू। र जुन हाम्रो आजको यो ऐतिहासिक कार्यक्रम एकदम सभ्य र भव्य साथ सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लागेको छ।